लक्ष्मी महतोलाई हराउँ भनेर भनेको थियो, तर त्यो गठबन्धनले पनि सकेन, उहाँ जित्नुभयो।
यसपालि त एमालेको त कन्फर्मै छ, यहाँ त एक नम्बर क्षेत्र एमालेको पुरै एमालेमय भइसकेछ।
जति काम गरेछ मलाई लाग्छ यो 30 वर्ष 40 वर्ष पहिला पनि गरेको छैन कुनै मान्य, चाहे गिरिराजजी होस् चाहे त्योभन्दा सीताराम भण्डारीजी होस्।
12 बजे रातमा मान्यजीलाई कल गर्दाखेरि उहाँले आउनुहुन्छ जनताको सेवाको लागि।
जनतामा आफ्नो निजी स्रोतबाट धेरै ठाउँमा गर्नुभयो।
मुसलमान पनि छ, बाभन पनि छ, थारू दनवार पनि छ, दलित साथीहरू पनि हुनुहुन्छ, पहाडे साथीहरू पनि हुनुहुन्छ।
यहाँ तो सभी जगह सूर्य छाप ही लक्ष्मी महतो के लिए ही लोग ये उत्सुक है।
लक्ष्मी महतो सूर्य।
भोट सूरज छापमा लक्ष्मी महतोको।
लक्ष्मी महतो के सूरज में केकर पड़ती सबके पता है।
हम एमाले के देबी त।
निम्मन है, हमरा गांव के है, निम्मन है, तेला देबे।
हामीहरूको छाप नै लक्ष्मी महतो छाप हो।
नेपाल कम्युनिस्ट पार्टीकै होला।
यहाँ त अहिले त बालेन रासोपा।
बालेन
खै घन्टीमा दिनुपर्छ भन्छन् धेरै।
तपाईँको परिचय दिनु न।
मेरो नाउँ कुमार कान्झा, महोत्तरी जिल्ला, क्षेत्र नम्बर 1, गौशाला नाप, वार्ड नम्बर 2, निगोलमा मेरो घर पर्छ।
यहाँ चुनावको माहौल कस्तो छ? अलिक बलियो उम्मेदवार को हो तपाईँको क्षेत्रमा?
अब चुनाव त अहिलेको लागि सबैले भन्छ म बलियो म बलियो, तर तीनवटाको कम्पिटिसन रहन्छ। काङ्ग्रेसबाट मुकेश काफ्ले, माओवादीबाट गिरिराजमणि पोखरेल र एमालेबाट माननीय लक्ष्मी महतो कोइरीजी, यी तिनैजनाको कम्पिटिसन रहन्छ। यो तिनैजनामा काम कसले कति गर्यो, काम गर्ने 15 वर्ष माननीय बन्ने मन्त्री बन्ने त्यो त गिरिराजजी हुनुहुन्छ। मुकेश काफ्लेजी फर्स्टचोटि काङ्ग्रेसबाट उठ्नुभयो, हो विद्युतको एमडी पनि बन्नुभयो। अब जनतासँग सम्पर्क त उहाँको छैन। लक्ष्मी महतोजी 54 सालमा मुखिया पनि स्वतन्त्रबाट बन्नुभयो। त्यसपछि उहाँले विकास जनतामा आफ्नो निजी स्रोतबाट धेरै ठाउँमा गर्नुभयो। त्यसचोटि उहाँको वार्ड थियो, क्षेत्रमा 12वटा वार्ड पर्थ्यो त्यो बेला, अब त 30वटा वार्ड पर्छ। लगभग सबै वार्डमा उहाँले निजी स्रोतबाट कुनै ठाउँ धर्मशाला बनाइदिनु भएछ, कुनै ठाउँ मस्जिदमा पैसा दिनुभएछ, कुनै कसैले मरेपछि दल जाति दलित चमार मुसहरहरू जुन छ त्यसको मरेपछि वास्ता छैन, अवस्था छैन, उहाँले श्राद्धको पनि खर्च दिनुहुन्छ। त्यसकारण जनतामा जनसम्पर्क उहाँको धेरै छ। उहाँले महागठबन्धन जस्तो स्थितिमा गिरिराज जस्तो बलियो पैसावाला मन्त्री भएको व्यक्तिलाई हराएर उहाँले विजय प्राप्त गर्नुभयो। यो त उहाँको कामले जनता उहाँलाई सहानुभूति दिएको हो। त्यसकारण यो अब यो 2.5 वर्षको उमेर समयमा 1 वर्ष त उहाँको मुद्दा खाइदियो, 1 वर्षको विकास सङ्घीयबाट ल्याउनु भयो, त्यो पनि राम्रै ठाउँ ठाउँमा कालो पोतो भएछ। त्यसपछि स्कुलहरूमा भवन पनि ल्याउनु भएछ। काम उहाँको राम्रो छ, विकास पनि उहाँको राम्रो छ। जति घन्टी चस्मा भन्छ मान्छेले, जति पैसा खर्च गरे पनि लक्ष्मी महतोको कार्यकर्ता नै उहाँलाई सहयोग गर्छ।
नमस्कार, मेरो नाम चाहिँ शेख जलिल हो।
तपाईँको नाम भनिदिनु न। घर कहाँ हो तपाईँको?
हाम्रो यही गौशाला नगरपालिका वार्ड नम्बर 10 मा हो।
ए, अनि यहाँ अब चुनाव आउँदैछ, यहाँ अलि कसको पक्षमा माहौल छ?
हजुर, मधेसमा के हुन्छ भने हजुरको मधेसमा चाहिँ जातीय विभेद हुन्छ हैन, म फल्ना जात, म फल्ना जात, फल्ना जातलाई दिनु, यस्तो चाहिँ धेरै चर्चा रहन्छ कि। तर यो हाम्रो जो अहिलेको संसदमा जो लड्नु भएको छ लक्ष्मी महतोजी, त हामीले यो हेऱ्यो कि उहाँसँग अब यहाँ त मान्छेहरू के भन्छ भने ऊ कोइरीको नेता हो भनेर भन्छ, तर उहाँसँग अहिले चाहिँ तपाईँको कोइरी मात्रै होइन, मुसलमान पनि छ, बाभन पनि छ, थारू दनवार पनि छ, दलित साथीहरू पनि हुनुहुन्छ, पहाडे साथीहरू पनि हुनुहुन्छ। उहाँमा सबैभन्दा ठुलो एउटा हामीले खुबी हेरेको, एउटा राम्रो पक्ष हेरेको के हो भने उहाँ चाहिँ सबै जातिलाई समेटेर लिएर जानु चाहिँ खोज्नुहुन्छ र सबै साथीलाई ऊ आफ्नो पार्टीमा र उहाँ आफूसँग सबै साथीलाई जोडेर अहिले हिँड्नु भएको छ। त्यही उहाँको जित हो। र अहिलेको चुनावमा जो जति जे भने पनि उहाँसँग चाहिँ सक्दैन, उहाँ चाहिँ चुनाव जित्नुहुन्छ। योभन्दा अगाडिको चुनावमा तपाईँको धेरै पार्टीले गठबन्धन गरेर लक्ष्मी महतोलाई हराउँ भनेर भनेको थियो, तर त्यो गठबन्धनले पनि सकेन, उहाँ जित्नुभयो। तर त्योभन्दा पनि यो चुनावमा चाहिँ धेरै राम्रो उहाँको माहौल छ। उहाँ सबै अझ चाहिँ उहाँ सबै जातिलाई सबैलाई जोडेर एक साथमा लिएर हिँड्नुहुन्छ। विकास पनि हरेक क्षेत्र हरेक वाडाहरूमा यहाँ भनौँ न हाम्रो 1 नम्बर क्षेत्रमा तपाईँको 30वटा वार्ड पर्छ। हरेक क्षेत्रमा चाहिँ उहाँ केन्द्रीय बजेटले पनि बजेट ल्याएर पनि काम गर्नुभएको छ। उहाँ व्यक्तिगत आफ्नो घरबाट पनि काम गर्नुभएको छ।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम मिथिलेश प्रसाद यादव हो।
घर कहाँ हो?
घर गौशाला 5 नम्बर वार्ड।
अनि यसपालि के छ माहौल?
यसपालि त एमालेको त कन्फर्मै छ। यहाँ त 1 नम्बर क्षेत्र एमालेको पुरै एमालेमय भइसकेछ। अहिले 1 नम्बर क्षेत्रमा त तपाईँको पुरै एमाले हो, एमाले।
पुरै एमाले।
हामी धेरै के अरे डिफ्रेन्स मतले नै जित्न गइरहेछौँ। होइन, विकास उहाँ हाम्रो मान्यजी के अरे 3 वर्ष मात्रै भयो। 3 वर्षमा 1 वर्ष त उहाँ त बाहिर नै बस्नुभयो। 2 वर्षमा यहाँ विकासको धेरै सिँचाइ भए विकास भए के अरे त्यसपछि पूर्वाधारको कामहरू भए धेरै नै विकास गर्नुभएको छ।
श्याम सुन्दर मण्डल, गौशाला नगरपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष।
ए, वडा अध्यक्ष नै हो तपाईँ? कुन पार्टीबाट जित्नु भएको?
जसपा।
जसपाबाट। अनि के छ यसपालि माहौल अहिलेको चुनावको चाहिँ?
अब अहिलेको चुनावको त प्रतिस्पर्धा 21 गते 22 गते हजुरलाई थाहा हुन्छ नि।
के छ त माहौल चाहिँ अलिक कसको पक्षमा छ अलिक भन्नु न।
माहौल तपाईँको एमाले सूर्य छाप।
सूर्य छाप?
यस।
तपाईँ आफै जसपाको वडा अध्यक्ष भएर सूर्य छाप भन्नुहुँदैछ।
अब जे भए पनि के गर्नु, हाम्रो गाउँको अग्रज हो मान्यजी लक्ष्मी महतो, उहाँ माहौलको प्रेमी, विकास प्रेमी। हामीहरू त यहाँ पार्टी होइन, व्यक्तिगत हो। हामीहरू पार्टी आफ्नो ठाउँमा हुन्छ, व्यक्तिगत आफ्नो ठाउँमा हुन्छ। म जसपाको वार्ड अध्यक्ष भए पनि म लक्ष्मी महतोको सपोर्टमा छु, व्यक्तिगत हो।
व्यक्तिगत
उहाँको व्यवहार, उहाँको योगदान, उहाँको समाजसेवी, उहीको उसमा हामीहरू पनि हिँडिरहेछौँ। जस्तै हामीहरू पनि समाजसेवी, हामीहरू वडा अध्यक्ष, हामीहरूको काम हेर्नुहोस्, तपाईँको ऊ हेर्नुहोस्, त्यसैले हामीहरू उहाँको पार्टी आफ्नो ठाउँमा छ, मलाई पार्टीको ऊ छैन, व्यक्तिगत उहाँको साथमा छु।
उहाँले काम गर्नु भएको छ यहाँ, जनताको काम गर्ने मान्छे हो,
बेचारा उहाँ 3 वर्षको उसमा त 2 वर्ष तपाईँको 1 वर्ष बाहिरै हुनुहुन्थ्यो।
बाहिरै हो।
2 वर्ष आएर जति बजेट उसले जति काम गरेछ, मलाई लाग्छ यो 30 वर्ष 40 वर्षमा पहिला पनि गरेको छैन कुनै मान्य, चाहे गिरिराजजी होस्, चाहे त्योभन्दा सीताराम भण्डारीजी होस्, त्यो 2 वर्षमा जुन काम गरेर देखाएछ त्यो त एउटा सराहनीय हो।
हाम्रो नाम सुरेन्द्र महतो, घर निगौल, गौशाला वार्ड नम्बर 2 हो सर।
के छ यसपालि निर्वाचनको माहौल भन्नु?
निर्वाचनको त अब हाम्रो त विकास प्रेमी हुनु पर्यो नेता, हाम्रो विकास प्रेमी नेता हो लक्ष्मी महतो। हामी उहाँलाई नै चुनावमा भोट दिने हो। किन उहाँ आम पब्लिक जन समुदायमा एउटा भोज खान जाने बेलामा कुर्सी नबसिकन भुइँमा जनताको बिचमा बसेर खाने मान्छे हो। 12 बजे रातमा मान्यजीलाई कल गर्दाखेरि उहाँले आउनुहुन्छ जनताको सेवाको लागि। उहाँलाई केही भयभीत नभएको एक्लै हिँड्नुहुन्छ उहाँ, फेरि ब्यागमा मोटरसाइकलमा चिया पसलमा बस्ने, जनताले दुःख बुझ्ने। अरू अरू यो हाम्रो गिरिराजजीहरू 15 वर्षदेखि चुनाव जितेको खण्डमा एकचोटि पनि गाउँमा कुन बेला कुन जनताको दुःख परेको छ के छ बुझ्न आउनु भएको छैन अहिलेसम्म। त्यो कारणले हामी लक्ष्मी महतोलाई 12 बजे रातिमा कल गर्दाखेरि उहाँले जनताको बिचमा आउनुहुन्छ, जनताको दुःख बुझ्नुहुन्छ। धर्मशालाहरू बनाउनु भएको छ, पिच बनाउनु भएको छ, अहिले ढल निर्माण गौशालामा भइरहेछ, हेम्पा पनि झरिरहेछ, यो 10 दिनमा हात लगाउने हो। हामी मान्यजी लक्ष्मी महतो कोइरीलाई मात्रै चिनिरहेको छौँ, यहाँको जनताको लागि उहाँ नै राम्रो हुनुहुन्छ।
मेरा नाम सोनू कुमार सिंह हुआ।
किधर है घर, किधर है आप?
निगौली घर मेरा हुआ।
आपको इस चुनाव के बारे में क्या धारणा है आपके, बताइए।
यहाँ तो सभी जगह सूर्य छाप ही लक्ष्मी महतो के लिए ही लोग ये उत्सुक है कि जो अगला है सांसद होते हुए भी एसी वाले गाड़ी को छोड़कर बाइक से ही जहाँ तहाँ अपना ये समाज में रहते हैं, रिसोर्ट छोड़कर चाय दुकान पर समय बिताते हैं। तो ये सब तो मान लीजिए कि जनता में हम लोग का व्यवहार इतना अच्छा है उनके साथ कि जो लक्ष्मी महतो छोड़कर दूसरे कोई प्रतिनिधि को हम लोग वोट देने नहीं जा रहे हैं।
तपाईँको नाम भन्नु त?
सतलान महतो।
घर कहाँ हो?
निगौल टोला। लक्ष्मी महतो। सूर्य से मोहर हाल्न, हाँ त्यो मोहर हाल्न तब न जित्नुहुन्छ।
मेरो नाम राम सकल शाह।
घर कहाँ हो?
निगौल। भोट सूरज छापमा लक्ष्मी महतोको।
किन लक्ष्मी महतोलाई जिताउने?
राम्रो नेता त्यही छ त।
अरू नेता राम्रो छैन?
छैन मलाई त।
लालबाबु मण्डल।
घर कहाँ हो?
घर निगौल। लक्ष्मी महतो। किन त्यही मन पर्छ।
ललिता देवी शाह।
घर कहाँ हो?
निगौल टोला। लक्ष्मी महतोको भोट देवी।
सूर्य छापमा?
सूर्य छापमा, हाँ।
किन?
विकास करै छै, निमन लगै छै नेता ने, तऽ हुनकरे ने देबै भोट।
अरू नेता नै करै छै विकास?
न करै छी, नेता विकास करै छै।
लक्ष्मी महतो ठिक नेता छै?
हाँ ठीक छै।
फूलो देवी महतो। लक्ष्मी महतो के नहीं, सूरज में केकर पड़ती सबके पता है, जेकर पड़ती तकरे न देबै।
देबै।
अब अपना गाँव के शान है तो अपने गाँव के न देबै।
नाम कुमारी देवी।
घर कहाँ हो?
निगौल टोला। लक्ष्मी महतो के विकास करै छै, धर्मशाला बनबै छै, सब चीज करै छै, अपना गाँव घरमे करै छै।
धर्मशाला भी बनाबै छै?
हाँ।
गोपाल शाह।
घर किधर छै?
ये घर। हमें एमाले के देबी तऽ गाँव के आदमी खड़ा भेलै, गाँव वाला के देबै।
गाँव वाला आदमी लक्ष्मी महतो।
हाँ।
क्या करे छी लक्ष्मी महतो गाँव के लिए?
गाँव के लिए तो अभी कुछो ना भेलै है, वो तो बाहरे बाहरे कल की गाँव में कहाँ कुछ कैले अभी।
अजर अंसारी।
घर कहाँ हो? कुन नगरपालिका?
निगौल।
कुन नगरपालिका हो?
नगरपालिका त दू है। गोशाला पड़ी छै।
ए लक्ष्मी महतो को होला?
लक्ष्मी मुखिया जी के। लक्ष्मी महतो वो हमर सब गांव के भाई सब चीज पर सपोर्टर हम छी ओकर सब दिन से।
काम पनि गर्नुहुन्छ?
सब राम्रो काम गरिरहेछ, एकदम राम्रो काम गरिरहेछ।
राम्रो काम गर्नुभएको छ। अरू के गर्नुहुन्छ? विकास पनि गर्नुहुन्छ यहाँ?
सबै विकास हुन्छ।
पारो देवी।
पालदेव। घर किधर छ?
अही अने गाँव में, अही गाँव में। मामा के देवे, सूरज छाप में वोट देवे। निम्मन है, हमरा गांव के है, निम्मन है, तेला देवे।
मेरो नाम सकलदेव महतो।
घर कहाँ हो? कुन नगरपालिका?
गौशाला 2 हो।
गौशाला 2 हो?
हजुर सर।
यो महोत्तरी क्षेत्र नम्बर 1।
महोत्तरी क्षेत्र नम्बर 1 गौशाला 2।
अनि यहाँ कसको पक्षमा अलि माहौल छ निर्वाचनमा भन्नु?
सर हामीहरू त लक्ष्मी, हामीहरूको छाप नै लक्ष्मी महतो छाप हो। लक्ष्मी महतो केमा लड्नुहुन्छ त्यसैमा भोट दिन्छु। अहिले यसपालि त पछाडिको पालिमा पनि त्यसै सुर छापमा थियो, अहिले पनि सूर्य छापमै हो। हामीहरू त सुर छापमै भोट दिने हो।
हजुर नमस्कार।
नमस्कार।
तपाईँको नाम भनिदिनु न।
मेरो दोर्जे तामाङ। हजुर।
अनि यो निर्वाचन कतिको लागेको छ यहाँ? चुनाव लाग्यो?
चुनाव अलि लागे जस्तो छ।
अलिअलि लाग्यो। के छ यहाँ माहौल कसको अलि बढी छ, के छ?
यहाँको माहौल तपाईँ नेपाल कम्युनिस्ट पार्टीकै होला।
नेपाल कम्युनिस्ट पार्टी।
हजुर। यहाँ यस्तो छ नि, तपाईँको पहिला 51-52देखि नै तिनीहरूले चाहिँ राम्रो काम गरेर चाहिँ अब भनौँ न जनजाति दलित वर्गहरूलाई सबैलाई समान रूपमा हेरेको कारणले गर्दाखेरि त्यसको चाहिँ अनि त्यहीपट्टि हेरेको छ मान्छेले हेर्नु चाहिँ। अब अरू त्योभन्दा बढी त मलाई बोल्नु पनि आउँदैन होइन। तर एउटा कुरा उहाँहरूले गरेको कुराहरू नि तपाईँ दलित जनजातिहरूलाई केही न केही अलिकति सपोर्ट गरे हुन्छ कि तिनीहरूले, त्यसले गर्दाखेरि चाहिँ त्यहीपट्टि चाहिँ मान्छे अलिक बढी छ यहाँ।
हजुर अनि मलाई अलिकति भनिदिनु न हजुर, यो माहौल के छ यहाँ निर्वाचनको? अलिअलि सुरु भयो?
खोइ अब सुरु भयो त होला।
अनि कसको कुदेको देखिन्छ।
कुदेको देखिन्छ?
अनि यहाँ यो क्षेत्रमा चाहिँ अलिक कसको माहौल छ दाइ?
अब अहिले त एमाले काङ्ग्रेसै देखिन्छ, देख्नु छ।
एमाले काङ्ग्रेस दुईवटा पार्टी, अनि अरू नेकपा, अर्को रासोपा।
राजपा त्यति छैन।
रासोपाको छैन?
छैन, अब भित्रभित्र भएको भए के जान्नु।
ए अनि नेकपाको?
नेकपा पनि छैन त्यति।
छैन। यहाँ काङ्ग्रेस एमाले बिच प्रतिस्पर्धा हुने हो।
अब त्यही नै होला कि।
मेरो धनबहादुर कार्की।
त यहाँ चुनावको माहौल सुरु भयो?
माहौल हुँदैछ।
हुँदैछ अलिअलि। त यहाँ कसको पक्षमा अलिक माहौल छ, के छ
माहौल? अब मान्छे अहिले त यहाँ राम्रै छ, यो रासोपाको राम्रै छ त।
रासोपा
प्रमोद कुमार महतो।
ए प्रमोद महतो। अनि यहाँ एमाले काङ्ग्रेस अर्को के अरे नेकपा, यिनीहरूको के छ?
त छन्, त्यस्तो धेरै छैनन्।
धेरै छैन।
धेरै मान्छे दिक्क भएको नि त अहिले त।
दिक्क भएको छन्।
पुरानादेखि दिक्क भएर नयाँ परिवर्तन गरौँ न भन्ने उसमा छन्।
कमलबहादुर भुजेल।
यहीँ व्यापार व्यवसाय गर्नुहुन्छ?
होटल हो।
यो बर्दिवास छैन?
बर्दिवास।
कति हो वडा नम्बर कति हो यो? महोत्तरी क्षेत्र नम्बर 1 रहेछ होइन?
हजुर हजुर।
यहाँ दाइ के छ, चुनावको अलिअलि चलपल सुरु हुन थाल्यो?
अहिले त खासै त्यस्तो छैन।
ए अनि यहाँ माहौल कसको छ दाइ यो ठाउँमा चाहिँ अलिकति कसको पक्षमा छ माहौल?
माहौल त अब भन्न सकिँदैन, अब 21 गते थाहा होला।
अलि तपाईँले बुझेको चाहिँ अहिले देख्दाखेरि चाहिँ?
अहिले त हुनुपर्ने त रासोपाको हो।
ए हजुर।
हेरौँ।
मेरो नाम जागेश्वर पोखरेल।
तपाईँ यहीँको स्थानीय हो दाइ?
एकदम।
यहाँ चुनावको चहलपहल कतिको सुरु भएको छ दाइ?
चुनावको चहलपहल भएको छ।
भएको छ? यहाँ अलिकति कसको माहौल छ दाइ?
यहाँ त अहिले त बालेन, रासोपा, घन्टी नै हो,
बालेन रासोपा घन्टीको माहौल छ है।
वीरेन्द्र शाह।
घर कहाँ?
जनकपुर, रामपुर।
ए दाइ, यहाँ अलिकति कसको छ माहौल? अलिकति चुनाव थाहा छ तपाईँलाई?
चुनावको माहौल त मेरो जनकपुरमा घन्टी छापको छ।
घन्टी छापको छ? अरू पुरानो पार्टीको छैन?
पुरानो पार्टीको छैन। सबै एमाले जति छ सबै खाउँ पार्टी निक्लियो, अब केही चान्स छैन।
अलि
नयाँको खोज्नुपर्छ अब।
कृष्णबहादुर श्रेष्ठ।
घर कहाँ हो दाइ?
घर मेरो उहाँ।
कहाँ?
धनुषा।
ए अनि दाइ, घन्टीको छ माहौल? के भएर यो घन्टीको माहौल बन्यो होला?
खोइ थाहा छैन है हामीलाई।
थाहा छैन?
नयाँ जेनेरेसन सबले खोजेछ, त्यति हो कुरो।
त्यति हो।
यति चाहिँ मलाई थाहा छ।
हस्, thank you.
पुरानोहरूले 35 वर्ष चलायो, सकियो।
ए हजुर,
नाम वेद प्रसाद।
ए अनि बुवा, यो चुनावको माहौल के छ यहाँ?
खोइ अहिले यसो भन्न सक्दिनँ, अब हेर्न त नयाँमा चाहिँ अब खै घन्टीमा दिनुपर्छ भन्छन् धेरै जसो।
धेरै जसो?
अब हाम्रो यहाँ माथि चाहिँ अब धेरै जसो खालि माओवादी छन्, अब साथीहरू
धेरै माओवादी छन्
त्यहाँ वरिपरि सबै माओवादी छन्।
ए।
अनि अब माओवादी कोही अब कसलाई दिनुपर्ने कुरो नि, अब घर सल्लाहमा कसलाई दिनुपर्छ भन्ने हुन् अब।
सबैले।